काठमाडौँमा पनि एमालेको पत्ता साफ हुने पक्का। केशव स्थापितलाई आफ्नै ओडामा निकै ठूलो झड्का। ललितपुरमा 9162 मतान्तरका साथ चिरुबाबुको अग्रता कायमै। वीरगञ्जमा काङ्ग्रेसको विजय र्यालीमा एमालेको भीषण आक्रमण। सिन्धुलीमा एमाले दुई पालिकामा खुम्चिँदा चारवटा जितेको माओवादी केन्द्र पहिलो पार्टी बन्यो। बालेन शाहलाई हाम्रो पार्टीमा welcome गर्न चाहन्छु, मन्त्री रामकुमारी झाँक्रीको भनाई। स्थानीय निर्वाचनमा एमालेका 10,609 जना जनप्रतिनिधिहरू निर्वाचित हुँदा स्थानीय तह निर्वाचनमा 31,416 जना प्रतिनिधि निर्वाचित। काङ्ग्रेस र माओवादीका कति यसबारे पुरा जानकारी। मधेसमा काङ्ग्रेसले आफ्नो विरासत जोगाउँदा माओवादी र लोसपालाई क्षति, फाइदामा एमाले। काठमाडौँमा 13,303 मतान्तरले बालेन शाहको अग्रता। भरतपुर महानगरपालिकामा रेणु दाहाल 3,181 मतले अगाडि। भरतपुरमा पनि एमालेको पत्ता साफ। स्थानीय चुनावमा पार्टीले हारेको भन्दै एमाले जिल्ला सचिवद्वारा राजीनामा। एमालेलाई पराजित गर्दै राप्रपाका कृष्ण भट्टराई धरान 14को वडा अध्यक्षमा निर्वाचित। भरतपुरमा एमालेको गढ भनिएकै वडामा आएन सुवेदीलाई सोचे जस्तो भोट। र काठमाडौँको उपमेयरमा सुनिता डङ्गोललाई फराकिलो मतान्तरको अग्रता। यता चार पालिका सहित 64 वडामा राप्रपाको नेतृत्व। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, केशव स्थापितलाई आफ्नै वडामा निकै कडा झड्का लागेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28मा नेपाली काङ्ग्रेसको प्यानल नै विजय भएको छ। एमालेबाट मेयरका उम्मेद्वार रहेका केशव स्थापितको वडा रहेको 28मा काङ्ग्रेसको प्यानल नै विजय भएपछि दर्शक महानुभावहरू एमाले आत्तिएको हो। उक्त वडाको वडा अध्यक्षमा काङ्ग्रेसका उम्मेद्वार भाइराम खड्की प्रकाश विजय भएका छन्। उनले 1282 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका विपेन्द्र खड्कीले 1073 मत प्राप्त गरेका छन्। सो वडाको दुई सदस्य, महिला सदस्य र दलित सदस्यमा पनि नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी भएपछि दर्शक महानुभावहरू यति बेला उनलाई निकै ठुलो झड्का लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा हालसम्म 31,416 जना जनप्रतिनिधिहरू निर्वाचित भइसकेको जानकारी दिएको छ। आयोगले गत वैशाख 30 गते देशका सबै 753वटा स्थानीय तहमा एकसाथ निर्वाचन गरेको थियो। निर्वाचन आयोगका अनुसार 35,221 पदको लागि भएको निर्वाचनमा 1,45,011 जनाले उम्मेदवारी दिएका थिए। निर्वाचन भएका 753 स्थानीय तहमध्ये हालसम्म 638 तहमा मतगणना सम्पन्न भएको छ। मतगणना सम्पन्न भएका स्थानमा प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, महिला सदस्य, दलित महिला सदस्य र सदस्य पदमा 31,416 जना जनप्रतिनिधिहरू निर्वाचित भएका हुन्। अब 3,805 पदको परिणाम आउन बाँकी रहेको जानकारी प्राप्त भएको छ। निर्वाचन हुने जनप्रतिनिधिमा सबैभन्दा ठूलो सङ्ख्या नेपाली काङ्ग्रेसका उम्मेद्वार रहेको छ। त्यसपछि ठूलो सङ्ख्याको क्रममा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, निर्वाचन आयोगका अनुसार हालसम्म नेपाली काङ्ग्रेसका 12,345 जना उम्मेद्वारले विभिन्न पदमा विजयी भएका छन्। यो भनेको कुल विजयी उम्मेद्वारको 39.29% हो भने एमालेका 10,609 जना उम्मेद्वार विजयी भइसकेको निर्वाचन आयोगले बताएको छ। कुल विजयी हुने उम्मेद्वारमा 33.76% एमालेका उम्मेद्वार रहेका छन्। माओवादी केन्द्रका हालसम्म 4,745 जना जनप्रतिनिधि विभिन्न पदमा विजयी भएका छन् भने यो भनेको कुल विजयी उम्मेद्वारको 15.13% हो। जनता समाजवादी पार्टी नेपालको हालसम्म 1,220 जना उम्मेद्वारी विजयी भएका छन्। विजयी उम्मेद्वारमा जनता समाजवादी पार्टीको हिस्सा 3.88% रहेको छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट हालसम्म 14 जना विजयी बनेका छन् भने यो विजय भनेको उम्मेद्वारको 0.0044% हो। अन्य साना दल र स्वतन्त्र उम्मेद्वार 2,400।
89 जना विजयी बनेका छन्। आयोगले जनाएको कुल विजयी उम्मेद्वार मध्ये 7.92% साना दल तथा स्वतन्त्र उम्मेद्वार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा रोचक बन्दै गएको छ। झन काठमाडौँ महानगरपालिकाको 75,421 मत गन्दा मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 28,662 मत प्राप्त गरी अग्रस्थान कायम राखेका छन् भने एमालेलाई निकै ठुलो झड्का लागेको छ। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित 15,359 मतका साथ दोस्रो स्थानमा छन् भने नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 15,057 मत प्राप्त गरी तेस्रो स्थानमा रहेकी छिन्। काठमाडौँ महानगरपालिकामा अहिले वडा नम्बर 6, 7, 8, 9, 25, 26, 27, 29 र 31 को मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा पनि माओवादी केन्द्रले अग्रस्थान लिँदै नेकपा एमाले ठूलो झड्का लागेको छ। भरतपुर महानगरपालिकाको वडा नम्बर 11मै दर्शकबिन नेकपा एमाले सोचे जस्तो भोट नआएपछि यति बेला एमालेलाई झड्का लागेको हो। भरतपुर महानगरपालिकाको वडा नम्बर 11मै सोचे जस्तो नतिजा नआएपछि नेकपा एमाले मेयर जित्ने सम्भावना कमजोर बनेको छ। यो महानगरको सबैभन्दा बढी मतदाता रहेको वडा नम्बर हो। यहाँ 13,838 मतदाता यसपालि 9,081 जनाले मतदान गरेका थिए। अहिलेसम्म यो वडाको 7,813 मत गन्दा एमालेका विजय सुवेदीले 2,830 र गठबन्धनका रेणु दाहालले 2,963 भोट पाएकी छिन्। दर्शकबिन, यसैबीच 57,773 भोट गनेर सक्दा सुवेदी दाहाल भन्दा 3,181 भोटले पछि परेकी छिन्। दाहालको 21,683 र सुवेदीको 18,502 भोट मात्रै आएको जानकारी प्राप्त भएको छ। जगन्नाथ पौडेलले 8,063 भोट ल्याएका छन् भने एमालेका नेताहरूले गठबन्धनले बनाएको अग्रतालाई भरतपुरका वडा नम्बर 10, 11 र 12मा भेटाउने दावी गरेका थिए, तर वडा नम्बर 10मा सुवेदी दाहालभन्दा 142 भोटले पछि परेपछि नेकपा एमाले दर्शक महानुभावहरू यति बेला आत्तिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता 2079को स्थानीय तह निर्वाचनमा राप्रपाको सुधारिएको नतिजा आएको छ। एक साता अघि सम्पन्न भएको स्थानीय तह निर्वाचनको जारी मतगणनामा राप्रपा 4 पालिकासहित 64 वडाको नेतृत्वमा विजयी भएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार राप्रपाले अहिलेसम्म 4 पालिका प्रमुख, 4 उपप्रमुख, 64 वडा अध्यक्ष र 367 जना वडा सदस्यसहित जित हासिल गरेको जानकारी प्राप्त भएको छ। राप्रपामा दर्शक महानुभावहरू दमक नगरको मेयरमा राम थापा, शङ्करपुर नगरको मेयरमा रमेश नमित, कपिलवस्तुको शिवराज नगरपालिकाको मेयरमा अजय थापा र हल्दीवारी गाउँपालिका उपप्रमुख गाउँपालिकामा प्रमुखमा रविन्द्र लिङ्गदेल विजयी भएका छन्। यस्तै लक्ष्मी मैनाली, राधा कार्की, सम्झना चौधरी र शिवकान्त हरिजन उपप्रमुख उपाध्यक्षमा विजयी भएका छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा राप्रपाले 5 पालिकामा नेतृत्व जितेको थियो, उपाध्यक्ष भने 5 स्थानमा जित हासिल गरेको थियो। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसले टिकट नदिएपछि राप्रपा प्रवेश गरेका कृष्ण भट्टराई धरान उपमहानगरपालिका 14 नम्बर वडाको अध्यक्षमा निर्वाचित भएका छन्। वैशाख 12 गते काङ्ग्रेसले टिकट नदिएपछि राप्रपा प्रवेश गरेका उनले एमालेका उत्तम ओलीलाई आलेलाई पराजित गर्दै वडा अध्यक्षमा निर्वाचित भएका हुन्। भट्टराईले 905 मत प्राप्त गरे भने निकटतम प्रतिद्वन्द्वी आलेले 645 मत प्राप्त गरेका छन्। सदस्यहरूमा काङ्ग्रेसबाट राम तामाङ, कमल भट्टराई, एमालेबाट झरना सुनवार र दुर्गा विक निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लामा नै राप्रपाले केपी शर्मा ओलीलाई झड्का दिएको बताइएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा एमाले पराजित भएको छ। प्रजातन्त्र पुनर्स्थापन पछिको एमालेको लाल किल्ला मानिने नेपाली काङ्ग्रेस माओवादी केन्द्र राप्रपाको गठबन्धनले तोडेको छ। निकै चासोको साथ हेरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा अन्तत निकै कडा प्रतिस्पर्धापछि गठबन्धनले जित निकालेको हो। गठबन्धनका तर्फबाट राप्रपाका राम थापा मेयरमा विजयी भएका छन्। उनले 17,527 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी एमालेकी गीता अधिकारीले 16,966 मत पाएकी छिन्। उनी यसअघि दमक नगरपालिकाकी उपप्रमुख थिइन् भने उपप्रमुखमा पनि गठबन्धनकै काङ्ग्रेसकी रेगिना भट्टराई 17,072 मतका साथ विजयी भएकी छिन्। उनले एमालेका अम्बिका खानलाई पराजित गरेकी हुन्। खानले 16,674 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला चुनावी मैदानमा नेपालका नेता तथा कार्यकर्ताहरू होमिएको अवस्था छ र देशैभरि रोचक समेत देखिएको छ र बालेन शाहले काठमाडौँमा जित्ने युवाहरूले विश्वास व्यक्त गरेका छन्।